Hello everyone, welcome back to my channel and सबैजनालाई गुड मर्निङ भन्दै आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे हामी जान्छौँ। अनि विशेष गरी चाहिँ आज चाहिँ हामी चाहिँ यहाँ एकदम यहाँ प्लान्टेसन गर्नु लागि चाहिँ हामी रेडी हुँदैछौँ। हाम्रो जो जो पनि एक्टिभ यहाँ।
हेलो हाई, हेर्नुहोस् है यहाँनिर आज चाहिँ
आज चाहिँ के को लागि हामी जाँदैछौँ भनिदिनुहोस् अलि।
आज World Environment Day.
हामी World environment डेमा चाहिँ प्लान्टहरू रोप्नुको लागि र हजुरहरू सबैले पनि आजको दिन चाहिँ एउटाभन्दा एउटा प्लान्ट पनि रोप्नुहोस्, तपाईँको लागि एकदमै राम्रो कुरा हो। यति नै भन्न चाहन्छु हजुरहरूलाई। हवस्, धन्यवाद।
ओके, धन्यवाद हजुरलाई। सो त्यही हो, ढिला नगरिकन हामी जानेछौँ, सबैजना भेटघाट भएर चाहिँ तपाईँलाई फेरि देखाउँछु है। ए साथीभाइ, अब हामी चाहिँ लाग्यौँ है चेकपोस्टतिर प्लान्टेसन रोप्नु लागि हो। हजुरहरू पनि आउनु सक्नुहुनेछ। अनि सायद कति जग्गाहरूतिर तपाईँहरूले प्लान्टेसन गरिरहनु भएको होला। हामी चाहिँ मल्ली पिएसको चाहिँ निर्णय गऱ्यौँ कि चेकपोस्टपट्टि है साथीहरू। सो त्यही हो, ढिला नगरिकन गइहाल्ने। अहिले भने चाहिँ हामी यहाँ हिँडेर जाँदैछौँ चेकपोस्टपट्टि। हामी चाहिँ लाग्यौँ है गन्तव्यतिर आजको प्लान्टेसन रोप्नु लागि हो। सबैजनालाई ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे है साथीहरू।
Happy World Environment Day.
हेर्नुहोस् न, आम्माहो, यो हो नि त है।
काँटा चाहिँ एक नम्बर छ। काँटा चाहिँ यो चाहिँ हात्तीले पनि हान्नु।
सबैजना यहाँ रम्बा बोक्नेकै हो।
पर्यावरण दिवस आज हामी स्कुलदेखि नै गरिआएको यो।
दाइ दाइ हो नि।
स्टुडेन्ट लाइफमा मजा आउँथ्यो है त्यति बेलाको टाइम।
यस मजा छ। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी पर पुगेर भेट्नेछ है तपाईँहरूलाई। र अहिले भने चाहिँ साथीभाइ हो, हामी चाहिँ मल्ली चेकपोस्ट आइपुग्यौँ। अब चेकपोस्टको यता साइडपट्टि हामीले रोप्ने कार्यक्रम जारी छ साथीहरू हो, हेर्दै गर्नु होला। सो तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि हाम्रो आजको हाम्रो है मल्लीको area MLA NB Pradhan sir पनि स्वयं उहाँ पनि आउनुहुँदैछ। अनि आजको प्लान्टेसन चाहिँ उहाँको बाट सुरु हुनेछ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अनि टोटल हाम्रो स्टाफ अनि साथै यहाँका पब्लिक ड्राइभर एसोसिएसनकाहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ एकदमै लगि। अहिले भर्खरै मात्रामा एरिया आजको Malli area MLA NB Pradhan sir पनि आइसक्नु भएको छ। हजुर देखिरहनु भएको छ प्लान्टेसनको लागि।
नवजात शिशुको जन्म हुँदा 108 वृक्ष रोप्ने प्रथा बसाउँ।
नवजात शिशुको जन्म हुँदा 108 वृक्ष रोप्ने प्रथा बसाउँ।
सन्तान र वृक्षलाई माया दिएर यसरी उपहार दिने प्रथा बसाउँ।
र अहिले भने चाहिँ यहाँ हामी माथि आइपुग्यौँ केराबारी, जहाँ चाहिँ यो फिड फ्याक्ट्री भनिन्छ। अनि आजको हाम्रो एरिया एमएलए स्वयं एनबी प्रधान सर पनि।
सिक्किमको भविष्य सुरक्षित बनाउन नानीहरूकै हातमा थमाउनु छ।
सिक्किमको भविष्य सुरक्षित बनाउन नानीहरूकै हातमा थमाउनु छ।
पर्यावरण शुद्ध र स्वच्छ राखेर नवजात शिशुको जन्म हुँदा 108 वृक्ष रोप्ने प्रथा बसाउँ।
नवजात शिशुको जन्म हुँदा 108 वृक्ष रोप्ने प्रथा बसाउँ।
सन्तान र वृक्षलाई माया दिएर यसरी उपहार दिने प्रथा बसाउँ। सिक्किमको भविष्य सुरक्षित